यथार्थवादी कथा हो। यसका प्रमुख पात्र मेघबडी, सरिता र म हुँ। प्रसव पीडाले छटपटाएकी सरितालाई शिक्षण अस्पतालमा मेघबडी 3 दिनदेखि कुरिरहेका छन्। उनलाई सहयोग गर्ने म पात्र छ। सरितालाई अपरेसन गर्नुपर्ने र त्यसको लागि बी पोजिटिभ रगतको जोडजाम गर्न म पात्र लागि परेको छ। यो कथामा काठमाडौँमा सार्वजनिक यातायात गर्नुको पीडा पनि देखाइएको छ। अस्पतालमा स्वास्थ्यकर्मीले गर्ने व्यवहार, आफ्ना मान्छे अथवा चिनजानको मान्छे नहुँदा पाएको दुःख, प्रसव पीडामा भएका महिलाहरूको कोलाहल एकातिर छ भने अर्कोतिर कोही बच्चा गुमाएका आमा, कोही आमा गुमाएका बच्चाको समाचारले आफ्नो पालोमा के हुने हो भन्ने त्रास छ। मानव वधशाला हो कि भन्ने प्रश्न चिन्ह पनि उठेको छ। गर्भमै रहेको शिशुको मनोभावले भावुक बनाउँछ। सृष्टि रचना हो कि संहार हो, सोच्न बाध्य बनाउँछ। यस कथामा संवेदनशीलता, भावुकता, प्रमुख पीडाले पीडित मनोदशाको उजागर गराएको छ। काठमाडौँको परिवेशमा मध्यमवर्गीय परिवारको समस्या र सामाजिक यथार्थमा आधारित छ। जीवन र मृत्युका बीचमा मानिसले गर्नुपर्ने सङ्घर्ष र आफ्नो आशा अनुरूप नहुँदा त्यसले पुर्याएको पीडाले बगाएको आँसुलाई केन्द्रबिन्दु बनाएर लेखिएको यस कथाको शीर्षक चयन सार्थक छ। अब मेरो अर्को कथा छ। ऊ यथार्थवादी र मनोवैज्ञानिक कथा हो। यसको मुख्य पात्र कान्छी हो। यो कथा मोरङ जिल्लाको ग्रामीण क्षेत्रको माझी परिवारको कथा हो। यो कथामा हाम्रो देशको गरिब परिवारको जीवन निर्वाहको भोगाईलाई देखाइएको छ। आफ्ना छोराछोरीलाई लालन पालन गर्न नसकेर आफूबाट टाढा अरूको घरमा काम गर्न पठाउनु पर्ने बाध्यता छ। कान्छी काठमाडौँ आएर खुसी छे, उसले भने जस्तो खान लाउन पाएकी छे र बेला बेलामा आफ्नो बाबुलाई खर्च पठाउँछे। त्यो खर्चले उसको परिवार खुसी भएको कल्पना गर्छे। उमेर बढ्दै जाँदा किशोर अवस्थाको मनोविज्ञानमा हराउँछे। आज उसँग बजारमा पाइने सबै कुरा छ, तैपनि ऊ खुसी छैन। बाटोमा हिँड्ने मान्छेहरू उसलाई हेरेर जिस्काउँदै हिँड्छन्। ऊ बसेको घरको महिलालाई दिदी र दिदीको श्रीमानलाई भिनाजु भन्छे। उनीहरूका छोराहरूलाई आफ्नै छोरा जत्तिकै माया स्नेह गर्छे। कुमारी मातृत्व उनीहरूमा खन्याउँछे। भिनाजुले उसलाई हेट्ने नजर लगाउँछ। ऊ आफूलाई सुरक्षित ठान्दिन। दिदी नाइट ड्युटी गएको बेला उसको मनोदशा कस्तो हुन्थ्यो होला कल्पना गर्न सकिन्छ। त्यो घरमा नानीहरूलाई ट्युसन पढाउन आउने युवकप्रति ऊ आकर्षित हुन्छ। उसलाई थाहा छ उसको जातीय स्तर, पढाइको स्तर मिल्दैन, ऊ आकाशको तारा हो भनेर। तैपनि ऊ उसको प्रेममा पागल भएको छ। कान्छीलाई उसको गाली पनि सुनिरहँ जस्तो लाग्छ। उसलाई आफ्नो मान्छे भएको कल्पना गर्छ। कान्छी आफ्नो जीवनको सहयात्री बनोस्, कहिल्यै एक्लो हुन नदियोस् भनेर पुकार गर्छ। आफ्नो सुखको कल्पनामा बा आमाको खुसी देख्छ। युवकलाई एक हप्ता नदेखेर बिरामी परेकी कान्छी अचानक ऊ आउँदा उसलाई बिरामले छोडेको अनुभव भयो। उसको आत्माले अब छोडेर नजानु भनेर पुकार गरिरहेको थियो। उसको माया अब नफर्किने गरी गयो। उसको सपना उम्रन नपाउँदै मर्यो। यो कथामा एउटी किशोरीले गरेको एकतर्फी प्रेमको उजागर गरिएको छ। यो कथा रोचक, सरल, सरस मनोवैज्ञानिक यथार्थमा आधारित कथा हो। यो कथा मौलिक र सरल भएकोले पढ्न योग्य छ। अन्त्यमा सत्यम् कथाका स्रष्टालाई धेरै धेरै बधाई, साथै उहाँको साहित्यिक यात्राको सफलताले सफल होस् भन्ने व्यक्त गर्छु। धन्यवाद।
धेरै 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 धन्यवाद देवी तिमिल्सिनाजी छु आफ्नो समीक्षात्मक टिप्पणीका लागि। र उहाँको कथाको भाग तीनवटा कथा उहाँको भागमा परेको छ र समय मैले 5 मिनट भने पनि उहाँले 5 मिनट लाउनुहुन्न मलाई लाग्छ।
जानुका खतिवडा। जानुका खतिवडा।
नमस्कार। मञ्चमा आसीन श्रद्धेय आदरणीय महानुभावहरू, आदरणीय महानुभावहरू, मेरो नमस्कार। 5 मिनटमा अब के भनौँ है, मेरो भागमा म अहिले चाहिँ लक्ष्मण वियोगीद्वारा रचित सत्यम कथाको पाठकीय अनुभव प्रस्तुत गर्न लाउकिएको हुँ। मेरो भागमा तिनवटा कथा छन्, टाउको अनि रित्तो गुण र बागियान। यो कथा चाहिँ मैले अलिकति यहाँ डिकोड गरेर लिएर आएको छु। यो कथा चाहिँ माओवादी द्वन्द्वको एकदम विसङ्गतिपूर्ण समयलाई चित्रण गरिएको कथा हो, तिनटै कथाहरू। यसमा पात्र चाहिँ एकदमै स्वाभाविक पात्रहरू लाग्छन्। यसमा यी तिनवटा कथामा उपस्थित भएका पात्रहरू चाहिँ हाम्रै वरिपरिका जस्ता लाग्छन्। तिलक नेपाली, त्यस्तै गरेर पाते भने माइला भनेको क्यारे, त्यसपछि ठुला भन्ने एउटा क्यारेक्टर छ, त्यसपछि अरू रेशम, नैना पात्रहरू छन्। यिनीहरू चाहिँ स्वाभाविक लाग्छन्। अनि यसमा चाहिँ आञ्चलिकताको स्वाद पनि छ यिनी कथाहरूमा चाहिँ। यसमा चाहिँ मिर्दी खोला, आँधी खोला, बिरुवा, ज्याप्दी खोला, त्यस पछाडि गहते माथिको झ्याममा परेको वन, त्यसमाथिको मनकामनाको मन्दिर, त्यसरी चाहिँ त्यहाँका रहन सहन, रीतिरिवाज, त्यहाँको लोक संस्कृति, लोकभाषालाई पनि एकदमै जीवन्त रूपमा प्रस्तुत गरिएको छ यिनी कथाहरूमा। यिनीहरूको बोली पनि एकदमै मेरो लागि चाहिँ नयाँ थियो। हामी पूर्वको मान्छेलाई पश्चिमको बोली चाहिँ अलि नयाँ लाग्ने रहेछ। अनि डाङ्ग्रेको उदण्डपन भनेको छ, म त हाम्रोतिर चाहिँ कुकुरलाई डाङ्ग्रे भन्छौँ, यहाँ चाहिँ पछि मैले थाहा पाएँ रुपीलाई भनेको रहेछ, हामी त रुपी भन्छौँ। अनि यसमा चाहिँ शब्दहरू पनि छ, बोल्दाखेरि पनि उनीहरूले स्थानीय लवजको प्रयोग गर्छ। चराम्छु, काम गरेलाई काम अरे भन्ने हुँदो रहेछ। यो चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ कुरा थियो। त्यहाँको स्थानीय लवजहरूलाई पनि प्रयोग गरेको छ। यसमा चाहिँ टाउको कथा चाहिँ कथाको कथावाचक चाहिँ तेस्रो पुरुष छ भने रितो गुण र बागियान कथामा चाहिँ प्रथम पुरुषको कथावाचक छ। अब म टाउको कथाबाट अलिकति 5 मिनटभन्दा 1-2 मिनट बढी भयो भने माफ गरिदिनु होला। टाउको कथामा नैना र रेशम छन्, दुईजना दाजुबहिनी छन्। यो चाहिँ माओवादीको मिलिसियामा जानलाई तयारी भएको अवस्थाबाट कथा प्रारम्भ हुन्छ, संवादबाट कथा सुरु छ। एकदमै आकर्षक रूपमा कथा स्टार्ट हुन्छ यसमा चाहिँ। त्यसपछि अब पढ्दा पढ्दै पढ्दा पढ्दै पाठकलाई चाहिँ अनुभव हुन्छ कि यो कथाको मोड चाहिँ सुखद छैन है भनेर पहिला नै कथाकारले हामीलाई सङ्केत गर्नुहुन्छ। जस्तो रेशम निस्किने बेलामा धुरीबाट धुवाँ आइराखेको छ, धुवाँ आइरहन्छ। त्यसपछि पाङ्ग्रे कुकुर छ, पाङ्ग्रे र डाङ्ग्रे कस्तो संयोग छ कि यहाँ पाङ्ग्रे कुकुर छ, रोइरहेको छ। त्यस पछाडि अलिकति अगाडि जाँदा घाम चाहिँ ओह्रालो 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 झर्दैछ भन्ने हुन्छ। हाम्रो समाजमा चाहिँ कुनै पनि शुभ कर्म गर्नुभन्दा पहिला हामी घाम ओह्रालो झर्ने बेलामा शुभ यात्रा या यात्रा गर्दैनौँ नि भन्ने एउटा मिथ छ नि हाम्रो। त्यसैले उहाँले सङ्केत गरिसक्नुभयो कि यो अशुभ भइसक्यो भनेर पहिला नै कथाकारले सङ्केत गर्नुहुन्छ। त्यसरी चाहिँ अलि अगाडि गएपछि एकदमै कस्तो आकर्षक ढङ्गमा उहाँले लेख्नु भएको छ कि समय चाहिँ बन्द बाकसभित्र छ, बन्द बाकसभित्र निसासिएको समय छ। त्यस्तै गरेर कान्ला कर्सा सबैतिर थपक्क मौनता सुतेको छ। यसरी चाहिँ उहाँले त्यसरी समयकोलाई वर्णन गर्नुभएको छ। समयलाई कथा अगाडि जान्छ। त्यसपछि उसले नाम पाउँछ ज्वाला। अर्को एउटा कमरेड छन् जसले चाहिँ आफ्ना सहयोद्धाको टाउको छिनालेर झोलामा हालेर लिएर हिँड्छन्। कस्तो विभत्स दृश्य छ कथा। त्यसले मलाई हाम्रो गाउँको देवालीको समय याद दिलायो। हाम्रो खतिवडाको त देवाली गर्दैनन्, हाम्रो मैले कहिले देवाली गरेको देखेको छैन। हाम्रो छिमेकीको देवालीमा एकखेप मैले धामी एकदमै त्यो बोकाको मुख त्यो मुखमा लगाएर रगत चुसेर घुमेको देखाएको थिएँ कि कसरी दिनभरि त्यो गर्न सक्छ होला भन्दा मान्छेलाई रगतको मात लाग्छ। यहाँ पनि कस्तोसँगले यो एकदमै कहाली लाग्दो समयको चित्रण छ कि त्यसमा रगतको मात लागेका मान्छेहरू छन् यिनी कथामा, जसले चाहिँ आफ्नै सहयोद्धाको आफ्नै सहकर्मीको टाउको छिनालेर खल्तीमा के अरे झोलामा हालेर लिएर जान्छ। हाम्रो टाउको चाहिँ कस्तो हुँदो रहेछ भने घुमी घुमिकन आँगनमै आउँदो रहेछ कि। अब म कहिलेकाहीँ यसो लेख्ने कोसिस गर्दा नि अब अरू अरू कुरा लेख्छु भन्छ, घुमी घुमी टाउको त झापा नै पुग्ने हो।
त्यस्तै गरेर उहाँको टाउको पनि त्यहीँ पुगेको छ, लेखकको टाउको पनि, र घुमिफिरी रेशमको टाउको पनि आफ्नै आँगनमा हुन्छ। कथाकारले यहाँ सुरुमै हामीलाई सङ्केत गर्नुभएको छ, यो हामी अनुमान गर्न सक्छौँ, पढ्दैखेरि अनुमान गर्न सक्छौँ। जब ऊ घरबाट निस्किने बेला हुन्छ त्यहाँ भन्नुभएको छ कि उसको अवस्था चाहिँ काटेर बारीमा मिल्काएको कुखुरा जस्तो भएको छ। काटेर बारीमा मिल्काउने त के मिल्काउँछ होला, के मात्रै मिल्काउँछ होला कि टाउको मात्रै मिल्काउँछ होला। सुरुमा पढ्दा पढ्दै कस्तो जिरिङ्ग बनाउँछ कि कथाले। यसरी चाहिँ यो टाउको कथा चाहिँ प्रस्तुत गरेको रहेछ, एकदमै कलात्मक रूपमा प्रस्तुत गर्छ। यो कथामा मलाई लागेको चाहिँ मेरो अलिकता सुझाव चाहिँ, सुझाव त नभनौँ, म त्यस्तो सुझाव दिन सक्ने मान्छे त होइन, तैपनि मेरो विचारमा चाहिँ यसमा प्रस्तुतिका हिसाबले कथात्मक यसरी कलात्मक वाक्यहरू आइसक्यो, समयलाई उहाँले भनिसक्नुभयो कि बन्द बाकसमा समय छ, कर्षमा मौनता सुतेको छ, उसको अवस्था बारीमा काटेर मिल्काएको कुखुरा जस्तै छ भनेर भनिसकेपछि फेरि त्यसलाई बयान गर्दै गर्दै मनकामनामा मेला लाग्न छोड्यो, संसारैमा मान्छेहरू ढोका लाउन थाले भन्नु पर्दैन थियो होला जस्तो लाग्यो मलाई चाहिँ। त्यति धेरै बिचमा पात्रले कथा हिँडाइराखेको छ, एकदमै हामी त्यसमा तानिएर पढिरहेछौँ, बिचमा लेखक घुसेर अनि त्यहाँको वातावरण बयान गर्न थाल्नुहुन्छ कि त्यो लेखक घुसिराख्नु पर्दैन थियो होला जस्तो लाग्यो मलाई चाहिँ। पात्रले नै एकदमै मजासँग कथा हिँडाइराखेका छन् कि यसमा पात्रसँग हामी यति तानिराखेका हुन्छौँ कि लेखकको पार्ट चाहिँ स्किप गरिदिउँ कि क्या हो जस्तो लाग्ने रहेछ। सो यसमा चाहिँ मलाई त्यो त्यस्तो लाग्यो मेरो यसमा चाहिँ। अनि मैले भनेको चाहिँ म व्याकरणिक पदक्रम धेरै अभ्यास गराउने भएको भएर होला कि मलाई चाहिँ यसमा एउटै अनुच्छेदमा भूतकाल र वर्तमानकालका वाक्यहरू लगातार लगातार जस्तो आउँछन्, एकैछिनमा भूतकालको बयान भइराखेको छ, त्यही अवस्थालाई फेरि वर्तमानकाल आउँछ कि यो चाहिँ अलिकता काम गर्नुभएको भए हुन्थ्यो कि जस्तो लाग्यो मलाई यसमा। यो दुईवटा कुरामा चाहिँ अरू कथाको हिसाबले एकदमै कलात्मक प्रस्तुति छ, आकर्षक छ। यसमा अरू चाहिँ केही पनि देखिनँ मैले, एकदमै मलाई राम्रो लाग्यो कथा। त्यस पछाडि अर्को कथा छ मेरो भागमा परेको चाहिँ रितो गुण कथा। रितो गुणमा पनि फेरि त्यही माओवादी समयकै त्यही द्वन्द्वकै अवस्थाको कथा छ। यसमा चाहिँ बाध्य पारेका युवाहरूको, यो चाहिँ हाम्रो पुस्ताको ट्रमा हो जस्तो लाग्यो मलाई। माओवादी द्वन्द्वमा चाहिँ सबैभन्दा धेरै ट्रमा भोग्ने पुस्ता चाहिँ हाम्रै पुस्ता हो, किनभने हामी त्यति बेला टिनेजर थियौँ नि त। हामीलाई कति सङ्कट थियो कि त्यो बेलामा, मान्छेहरू आउने रात दिन अब हिँड मिलेसिया भन्न हिँड भन्ने दबाब जस्तो हुन्थ्यो। यो फलाना फलाना साथी पनि गयो, यो साथी पनि गयो, त्यो साथी पनि गयो, अब मेरो छोराछोरी पनि जान्छ कि भनेर बुवा आमालाई त्यस्तै तनाव थियो। मेरो छोरीले मलाई भन्छ कि बार बार, तिमीले पढेर के पनि काम छैन, टिनेजमा बिहे गरेर हिँड्ने मान्छेले यत्रो पढेको के काम, बिहेबारी 20 वर्ष पारी त थाहा रहन्छ तिमीलाई भनेर भन्छ। मैले यो कथा देखाएँ, छोरी यो कथा पढ अनि तिमीले थाहा पाउँछौ। यसमा पनि एउटा पात्र छ, त्यसलाई मैले आफूमा रिलेट गरेँ कि त्यो पात्र। दुईवटा मात्रै अप्सन छ, बिहे गर्ने कि मिलेसियामा जाने। मिलेसियामा जाँदा के हुन्छ भन्ने पहिल्यै थाहा भइसकेपछि अब बिहे रोज्नुको विकल्पै छैन। भन्नलाई सजिलो छ टिनेजमा किन बिहे गरिदियो होला, पहिला पहिला त बुवा आमासँग पनि खुब रिस उठेको थियो मलाई। तर यो कथाले चाहिँ हाम्रो ट्रमालाई देखाउँछ, यसले हाम्रो पुस्ताको ट्रमालाई देखाउँछ। मलाई चाहिँ यो कथामा चाहिँ प्रस्तुतिमा पनि उहाँले एकदमै काम गर्नुभएको छ। यसमा चाहिँ अघि टाउको कथामा भनेको जस्तो असर मसर पनि मैले पाइनँ। यसमा चाहिँ सल्ल बगेको भाषा छ, कलात्मक भाषा छ। यसमा भाउजू छिन् एउटी पार्वती भाउजू भन्ने। मेरो सराप लागोस्, देश फिर्न हिँडेकाहरूलाई मेरो सराप लागोस् र तिनीहरूको सर्वनाश होस् भन्छ। एक फेर त मलाई पनि पार्वती भाउजू भएर सरापिहालौँ कि जस्तो लागेको थियो, तर सरापिहाल्न मन लाग्ने अवस्था आउँदो रहेछ। त्यो सम्झिँदो रहेछ, फाटा बसेको घाउ फेरि कोट्याएर उक्काएको जस्तो हुने रहेछ यी कथाहरू पढ्दाखेरि चाहिँ रितो गुणमा। त्यस्तै गरेर यसमा चाहिँ रितो गुणमा चाहिँ अब विदेश जान्छ, देशमा बस्न सक्दैन, पात्रहरू विदेश जान्छन्। विदेशमा पनि अब पढालेखा छैन, राम्रो काम पाउँदैन, खाडीमा गएर काम गर्ने भनेको भेडा चराउने, ऊँट चराउने, मजदुरी गर्ने, त्यस्तै कामहरू गरेर एकदमै दुःखद अवस्था देखाएको छ विदेशीकाहरूको पनि अनि स्वदेशमा बस्नेहरूको पनि। गाउँमा बस्न नसक्ने अवस्थालाई चाहिँ यो कथामा चित्रण गरेको छ।
अब अर्को कथा छ मेरो भागमा, बागियान भन्ने कथा। यसमा तिलक नेपाली छ। यो कथामा चाहिँ जातीयताको झिल्को पनि, जातीय विभेदको झिल्को पनि भेटाउन सकिन्छ। यसमा तिलक नेपाली छ, गाउँमा बस्न सक्ने अवस्था छैन, निम्न वर्गको प्रतिनिधि पात्र, बालक पात्र हो त्यो। काठमाडौँमा आउँछ, होटलमा काम गर्नलाई पनि उसलाई जातले बाधा अडचन सिर्जना हुन्छ, जसो तसो त्यो बाधा अडचन सहेर पनि उसले काम गर्न पाउँछ, जात ढाँटेर त्यो पनि काम गर्दा गर्दै हामी भन्छौँ नि खाली पेटले आरती गाउँदैन भनेर, खाली पेटले धार्मिक प्रवचनहरू सुन्दैन गर्दैन भन्छौँ नि। यहाँ पनि ऊ जबसम्म खाली पेट छ, नाङ्गो आउँछ, उसँग विद्रोहको कुनै पनि भावना आउँदैन, जसरी पनि अडिन नै खोजिराखेको हुन्छ। मान्छेसँग कि टेक्ने ठाउँ हुनु पर्यो कि समात्ने हाँगा हुनु पर्यो, अनि मात्रै विद्रोहमा जान्छ भन्ने चाहिँ यो कथाले बोक्छ भाव चाहिँ। यसमा तिलक नेपाली छ, जबसम्म उसको पेट भर्न सकिराखेको हुँदैन, आङ नाङ्गै भइराखेको हुन्छ, तबसम्म उसको दिमागमा विद्रोह आउँदैन। जब उसको जीवन अलिकति सहज हुन्छ अनि उसले परिवर्तन सोच्न थाल्छ। त्यसपछि ऊ पनि त्यो भेलसँगै मिलेसिया भएर आन्दोलनमा गएको छ, देश फेर्न हिँडेको छ, कुहिएको व्यवस्था फेर्न जान्छु भन्छ, कति फेर्न सक्यो त्यो चाहिँ समयले अहिलेसम्म खै फेरे जस्तो त देखिँदैन, तैपनि त्यो बेलाको समयले चाहिँ फेर्न जान्छु भनेर जान्छ। यसरी यो कथा पनि त्यसमा अन्त्य हुन्छ, बागियान कथाको। अब यसमा चाहिँ बागियान कथाको यसमा चाहिँ अब के मलाई प्रस्तुतिकरणका हिसाबले रितोगुण कथा अब्बल लाग्यो, थिमका हिसाबले टाउको कथा अब्बल लाग्यो। यसमा चाहिँ तिनवटा कथाहरू चाहिँ मेरो भागमा परेका कथा चाहिँ मैले धेरै सुझाव दिनुपर्ने ठाउँ नभएका कथाहरू, राम्रा कथाहरू रहेछन्। पहिलो कथा सङ्ग्रह नै यति सुन्दर गर्नुभयो, यति राम्रो रचना गर्नुभयो, त्यसको लागि लक्ष्मणजीलाई धेरै धेरै बधाई र शुभकामना भन्दै मेरो सुझाव यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
टेकनारायण ढकालजी, म उहाँलाई अनुरोध गर्दछु। उहाँको भागमा पनि 3वटा कथा परेको छ। सायद मैले 5 मिनट भन्यो भने उहाँले कहिलेकाहीँ चारै पनि गर्न सक्नुहोला, नभए बढी तन्काएदेखि 7 मिनटसम्म तन्काउनु होला कि।
समय अलिकति थपिदिनु भयो हुन्थ्यो। म चर्को बोल्ने भएकोले माइक झिकौँ है,
ठिक छ, राख्नु।
हल्का हुन्छ कि
हुँदैन, बिस्तारै बोल्नु।
बोल्दै गर्दा भोलि बोलिहाल्छ। हस्, आजको सत्यम् कथासङ्ग्रह, यसका लेखक लक्ष्मण वियोगीजी हुनुहुन्छ। यसको विमर्श कार्यक्रमका सभापति प्राध्यापक डाक्टर गोविन्द्र भट्टराईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि डाक्टर तुलसी भट्टराईज्यू, प्रमुख वक्ता प्राध्यापक डाक्टर कुमार प्रसाद कोइरालाज्यू, वक्ता डाक्टर अशोक थापाज्यू, श्री महेश पौड्यालज्यू, डाक्टर शोभा ढुङ्गानाज्यू, श्री जानक खतिवडाज्यू, श्री देव तिमिल्सिनाज्यू र यसका लेखक श्री लक्ष्मण वियोगीज्यू एवं हजुरहरू सबै साहित्य प्रेमी, साहित्य साधक, विद्वजनहरूमा मेरो नमस्कार। मेरो भागमा पनि तीनवटै कथा छन्। तिनीहरू पहिलो कथा राँके भूतको लीला, दोस्रो कथा मनफुल झरेपछि र मेरो अन्तिम तेस्रो कथा हिउँ खोलाको आलाप। राँके भूतको लीला र हिउँ खोलाको आलाप पहिलो र अन्तिम कथाहरू हुन् यस सङ्ग्रहका, र मनफुल झरेपछि बिचमा रहेको कथा हो। मैले टाइम स्टार्ट गरेँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ, छोटो कथा एउटा सानो झ्याल हो जहाँबाट एउटा सानो संसार चियाइन्छ। र म्याक्सिम गोर्कीको भनाइ छ, कथा मनुष्य जीवनका गति र अनुभूतिको सशक्त र उज्यालो पक्षको आदर्शपूर्ण उद्घाटन हो। त्यसो भए यी कथाहरूले कस्तो चित्र प्रस्तुत गरेका छन् त, कस्तो संसार छ यहाँभित्र, त्यतापट्टि लागौँ।
पहिलो कथा राँकेभूतको लीलामा पुग्नुभन्दा पहिला म माओवादी विद्रोही र नेपाली सेना दुवैबाट पीडित व्यक्ति हुँ र त्यसको बिम्ब यो पढिरहँदा मेरो आङ सिरिङ सिरिङ हुन्छ। कथामा आएका शब्दहरू छन् बन्दुकको साइरन, ड्याङ ड्याङ ड्याङ, मौनता र सन्नाटा, बम गोली र बारुद, कोडभाषीहरू, खुकुरीका धार, मलामी, डट। यी शब्द नै पर्याप्त छन् यो कथा कस्तो छ भन्ने कुरा। एचजी वेल्सको the big brother watches भन्ने एउटा सेन्टेन्स छ उनको 1984 नोभेलमा। त्यहाँ त्यो बिग ब्रदर चाहिँ मुठ्ठा जुङ्गा भएको हाम्रा अहिलेका अमुक अध्यक्ष भनौँ, हजुरले बुझिहाल्नुभयो, जस्तै मुठ्ठा जुङ्गासितका छन् र उनले प्रत्येक झ्याल झ्यालमा कोठा कोठामा टेलिस्क्रिन फिट गरेका छन्। त्यहाँ थर्ड पुलिस घुमिरहन्छ र प्रत्येक नागरिकले के सोध्छ के गर्छ भन्ने कुरा दर्शाइएको हुन्छ र रेकर्ड गरिएको हुन्छ। र त्यसको नायक स्मिथ, त्यहाँ एकजना नायक छन्, मैले नाउँ अहिले बिर्सेँ, अनि उनी तर्सन्छन्। त यही अभिघात सिद्धान्तबाट मैले यो कथालाई हेर्न खोजेको छु। राँके भूत भन्ने बित्तिकै तिनै माओवादी विद्रोहीहरू हुन् यहाँ भनिएको, इङ्गित गरिएको, जसले यो कथाको म पात्रलाई आएर चरपचुरुप समातेर घिस्याएर लिएर हिँड्छन्। कथाको सुरु हुन्छ, गाउँमा बन्दुकको साइरन बज्यो, ड्याङ ड्याङ ड्याङ, आवाज साम्य नहुँदै दुईजनाले मलाई चरपचुरुप समातेर ओह्रालो झारे। हजुरहरूले कति भोग्नु भएको छ, म त गाउँको मानिस, म पनि त्यसरी समातिएको छु, कुनै बेला कुनै बेला लखेटिएको छु, कुदाइएको छु। अनि जताततै मौनता र सन्नाटा छ। मेरो विद्यालयका दुईजना विद्यार्थीहरूलाई त्यो बेला मारिएको छ सशस्त्र पक्ष र सरकारी पक्षद्वारा। अनि उहाँले लेखकले भन्नुहुन्छ, भाषा कति पीडालाई पनि सुन्दर शब्दमा व्यक्त गरिन सकिन्छ र भन्ने प्रश्न उत्तर उहाँले दिनुहुन्छ। बर्खे झरी र रोपाइँसँगै गाउँमा भित्रभित्रै अरू धेरै कुरा रोपिँदै थिए। समयको लहरामा बम गोली र बारुदका चिचिला छिप्पिँदै थिए, खुकुरीका धार चम्किँदै थिए। त्यो त्रासमा पनि, त्यस्तो अवस्थामा पनि लेखक त्यो मानसिकतामा पुगेर अनि यो विभत्स किसिमको कथा लेख्न सक्ने लेखकप्रति म नमन टक्र्याउँछु। यो स्याङ्जा परिवेशको कथा हो। मृत्यु खोलो बगिरहेछ, त्यो तल तल हुँदै मसिनो धर्को भएर साम्दीमा मिसिन्छ, साम्दी बिरुवा खोलामा मिसिएर ज्याग्दीतिर ओह्रालिन्छ। गाउँको विगत र यहाँको रौनक त्यसरी नै नफर्किने गरी ठेगान लागिसक्यो। कति सम्झनु जति सम्झ्यौ कि हृदयमा पहिरो जान्छ। जसरी पानी बगिरहेको छ त्यसरी गाउँबाट युवाहरू बगिरहेका छन् र गाउँको शान्त जुन सौम्य जुन रमाइलोपन हो त्यो बगेको छ। गुरुङ गाउँको रोदीघर, त्यहाँका युवतीहरू युवाहरू, त्यो नाचगान त्यो बजान त्यो सबै यसले सिद्ध्याएको छ। त्यसै भएर राँके भूत भनिएको हुनुपर्छ यो कथामा। यो कथाको पात्रसँग एउटा कुकुर साथैमा छ, युधिष्ठिरजीको कुकुर जस्तै। उसले साथ दिन्छ। कथाको साथी कुकुर हो, पात्रको साथी कुकुर हो, नायकको साथी कुकुर हो, कुकुरको साथी नायक हो। कुकुरले भन्छ, भो ओह्रालो धेरै आयौँ, यहाँभन्दा तल नजाम भो। म डोल्पामा पढाउँदा, दुनैमा पढाउँदाखेरि दुनै लैजाने भनेर विद्रोही पक्षले हामीले लिएर गए। जब त्रिपुरा सुन्दरी त्रिपुरा कोटमा झऱ्यौँ हामी, त्यसपछि ठुली भेरी त लैजाने कुरा थियो, योभन्दा पर जान नपरे हुँदो, आज कसरी बाँच्ने भाग्ने, कसरी जीवन जोगाउने भनेर मैले धेरै कुरा सोचेँ। स्टार सुज लगाएको थिएँ, राति त्यही खोलाको कुनै ठुलो ओडारमा गएर लुक्छु, भोलिपल्ट बिहान देखा जाएगा भन्ने थियो मनमा, तर भाग्यले बाँचेर आउन पाइयो। त यहाँ पनि म पात्र धन्न बाँचेर आउँछन् उनी। उनलाई सन्नाटा, उनलाई चौतर्फीतिर अँध्यारो छ, वनै वन डोर्याएर लिएर गइन्छ, तर आखिरीमा विद्रोही पक्षलाई सरकारी सेनाको उपस्थितिले हच्काइदिन्छ, उनीहरू उहाँलाई छोडेर भाग्छन् र म पात्र र त्यो कुकुरसँगै फर्केर आएका छन्। त्यो त्यहाँ आशा देखाइएको छ र आज हामी त्यसरी बाँचेका पात्र हौँ र म त्यसरी नै बाँचेको पात्र हुँ। यसको मैले यति नै भने। र स्याङ्जाको परिवेश, त्यहाँ गुरुङ भाषा कसरी बोलिन्छ, एक दुईवटा गुरुङ लवजहरू उहाँले टिप्नु भएको छ, थोरै म जोड्छु।
ल हस्, म अब छट्याउँदै जान्छु। अब दोस्रो कथा छ मनफुल झरेपछि। यो कथा सबाल्टर्न थ्योरीबाट हेर्दा मलाई मन लाग्यो, किनभने मनफुल झरेपछिकी नायिका, यसको नायिका नभनौँ, यसका नायक स्यानबाबु भन्ने छन्। उनी मास्टरका छोरा हुन्, पण्डितका छोरा, गाउँमा रोब रवाब छ उनको। र सेती भनेकी सीमान्तकृत वर्गकी छोरी हुन्। यो कथा हाम्रो गाउँमा पनि घटेको छ यस्तै। कति मास्टर साहेबका छोराहरू, पण्डितका छोराहरूले सीमान्तकृत वर्गकी छोरीहरूलाई को यौवनमाथि अन्याय गरेर उनीहरूलाई कसरी अकालमै मर्न बाध्य पार्छन् भन्ने कुरा मैले देखेको पनि छु र यो कथाले पनि त्यही कुरा बोलेको छ र यो कथाले प्रश्न उठाएको छ। यो राइटरली टेक्स्ट हो, किनभने यसमा जस्टिस दिएको छैन। पोइटिक जस्टिस लेखकले छोडौँ, हाम्रो पाठकलाई जिम्मा दिनुभएको छ। त्यसो भए सेतीको न्याय कसले दिने हो त? यो समाज अझै पनि सेतीलाई न्याय दिन सक्ने अवस्थासम्म पुगेको छैन। समाजले त्यो सेतीलाई न्याय दियोस् भन्ने कथाको आशय हो। म यसबाट अगाडि बढेँ। यसमा थोरै सेतीलाई प्रयोग गर्ने शब्द र मास्टरलाई प्रयोग गर्ने शब्द कति अन्तर छ त्यहीँबाट हजुरले बुझिहाल्नुहुन्छ। सेतीलाई सानोबाबुले प्रयोग गरेको शब्द सेती, ऊ शकुन्तला होइन, ऊ सावित्री होइन, उसको नाम सेती राखिएको छ, पुन्टी राखिएको छ, समथिङ लाइक this. ऊ म फोर्की पोथी भन्छ, नखरमाउरी भनिएको छ, बालीगरे भन्ने शब्द छ, सिउने कल भनिएको छ, थाउन टाल्नु भनिएको छ, बिराली भनिएको छ। सेतीलाई हेयजन्य शब्दले प्रयोग गरिएको छ। र सानबाबु बाबु साहेब भने जस्तै हजुर, पण्डितको छोरा, मास्टर साहेब, यी शब्दबाटै त्यहाँ दुईटा वर्ग देखाइएको छ र त्यो वर्गको द्वन्द्व यसमा छ। त्यसको समाधान यो समयले मागेको हो। कथाकारको इङ्गित, कथाकारले त्यही कुरा इङ्गित गर्नुभएको छ। म अब अन्तिम कथामा पुगेँ, हिउँखोलाको आलाप। अहिले पर्यावरणीय समालोचनाको यहाँ सरहरूले लेख्नुभएका कृतिहरू यहाँ बरानी हितान सर आइपुग्नु भएको छ।
स्वप्नलोक, प्रेतयान र चराहरू उडे लगायतका चारवटा कथाहरू मेरो भागमा परेका छन्। ती कथाहरूको बारेमा म प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम स्वप्नलोक। यो कथा माओवादी विद्रोहले निम्त्याएको पीडाजन्य अभिघातको चित्रण यसमा पाइन्छ। सबभन्दा ठुलो कुरा नारीहरूको लागि आफ्नो अस्मिता सबभन्दा ठुलो हुन्छ, जसले यस कथामा नारीमाथि भएको बलात्कारको पीडाको चित्रण कथाकार वियोगीले यति सुन्दर र यति मार्मिक ढङ्गले प्रस्तुत गरेका छन्। जब म कथा पढ्दै गएँ, कथाको सुरुवात नै यसरी भएको छ। आफूलाई त्रिभुवन युनिभर्सिटीमा पढ्ने एउटी युवती जसले एउटा आफूलाई अत्यन्तै माया गर्ने आफ्नो प्रेमीले अस्ट्रेलिया जाउँ, सँगै त्यहाँ गएर पढौँ र आफ्नो स्वदेशमा फर्केर सँगै जीवन गुजारौँ भनेर एउटा मिठो प्रस्ताव राख्दा राख्दै त्यो प्रस्तावलाई लत्याएर आफ्ना व्यक्तिगत स्वार्थ, बाबुआमाका चाहिँ माया, सम्पूर्ण कुरालाई तिलाञ्जली दिएर देशको मुक्ति गर्ने, देशलाई मुक्ति गर्ने र चाहिँ नि छाउपडीमा भएका अत्याचार, लैङ्गिक हिंसाको विरोधको निम्ति म वन पस्न तयार छु साथी, तिमी जस्तो व्यक्तिगत रूपमा स्वार्थमा म रुमल्लिन्न भनेर वन पसेकी एउटी युवती जो महिनावारी भइरहेको अवस्थामा रक्तस्रावले यौनाङ्ग दुखेर, पेट कम्मर दुखेर रन्थनिँदै बेनीको आक्रमणमा होमिएका चाहिँ सशस्त्र सेनाहरूको साथसाथै उकाली ओह्राली भ्यान्जाङ र कहिले कर्णाली तर्दै, कहिले चाहिँ नि बेनी खोला तर्दै रगतका धारा बगाउँदै हिँडेकी युवती जब वासस्थानमा पुग्छे र त्यहाँ त्यही खुल्ला मैदानमा दिउँसै खाएको खानालाई खाना सँगसँगै भोक लागे पनि त्यसलाई पनि सहँदै चाहिँ नि एउटा ओछ्यान डङरङ्ग चाहिँ नि भुइँमा एउटा टेको लगाएर शरीरलाई अड्याएकी अवस्थामा आफ्नै सहयात्री जसले देश मुक्त गर्छु भनेर उसलाई वनमा लानलाई अभिप्रेरित गरेको थियो, सेनाको कमान्डरले उसको रगत बगिरहेको त्यो रगतमा होली खेलेर बलात्कार गरेको र उसले नाइ नाइ भनेर चित्कार गर्दा गर्दै गरेको जुन चाहिँ नि बलात्कृत भइरहँदाको दृश्य पढ्दाखेरि धरती कामिरहेको जस्तो महसुस भयो मलाई।
प्रणवले आफै लेख्ने है, आफ्नै नाम लेख्ने ल।
मेरा अङ्ग प्रत्यङ्गहरू एकछिन स्तब्ध भए, सन्न भए, मैले बोल्न सकिनँ र मैले आफ्नो छोरी, आफ्नी नातिनी र मैले क्याम्पसमा पढाइरहेका मेरा विद्यार्थीहरूलाई रिलेट गर्न पुगेँ र एकछिनसम्म म सन्न भएँ। त्यसपछि मैले भने, थुक्क कुकुर, देश मुक्ति गर्ने तेरो यही हो इरादा, तैँले गर्छस् देश मुक्ति भन्ने मलाई लाग्यो। त्यसपछि कौतूहलता थपिँदै गयो, यसपछि के हुन्छ के हुन्छ। वास्तवमा धन्यवाद वियोगीजी, यस्तो महिलामाथि भएको यौन हिंसाको जुन कुरा कथामा चाहिँ नि ल्याइदिनु भएको छ। अहिले नेपालमा हामी नारीहरू सडकमा, घरमा, कार्यालयमा, छाउपडीमा, जुनसुकै ठाउँमा पनि आज हाम्रो शरीर सुरक्षित छैन। बसमा यातायात गर्दा हिँड्दा होस्, जहाँसुकै होस्, त्यति मात्र होइन, राज्यको ठेकेदारहरू जो चाहिँ संरक्षण गर्छौँ भन्नेहरूले आज बहुविवाहको कानुन ल्याइरहेको र चाहिँ नि कानुनको ड्राफ्ट गरेर चाहिँ नि हाम्रो महिलामाथिको जुन चाहिँ नि अस्तित्वमाथि अपमानित गर्न खोजिरहेको बेलामा जुन यो कथा पढ्न पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ।
ए यसको त है त। वाह ग्रेट।
यस्ता विकृति विसङ्गतिहरूलाई हामी साहित्यकारहरूले, हामी चाहिँ लेखकहरूले, हामी बुद्धिजीवीहरूले कथामा, कवितामा, उपन्यासमा, नाटकमा प्रस्तुत नगरिदिने हो भने आज हामीले यो कहिले पनि यो हाम्रो अवस्थाको मुक्ति हुँदैन।
प्रणवको साइन है। कस्तो राम्रो सुन्दर गरेको छ।
त्यस कारणले नारीमाथि भएको जुन हिंसात्मक घटनाको बारेमा प्रस्तुत गरिदिनु भएकोमा फेरि पनि म लक्ष्मण वियोगीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कति सरसता सहजता छ, बोली भाषामा भाषिक सरसता छ, ठाउँ ठाउँमा लोक संस्कृति, लोक चाहिँ नि गीतहरू, लोक बाजाले चाहिँ नि हाम्रो चाहिँ नि नेपाली पूर्वीय संस्कृतिलाई जुर्मुराइदिने भाषिक एउटा चाहिँ नि जुन सरसता छ, त्यसको लागि पनि म उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कस्तो खिचिराख्नु।
र अर्को कुरो, जब आफूमाथि जुन किसिमको व्यवहार कुकृत्य भयो, त्यसपछि त्यस युवतीले यिनीहरू देश मुक्ति गर्नको लागि भन्दा पनि स्वार्थका लागि लागि परेका रहेछन् भन्ने कुरा महसुस गरेर त्यहाँबाट लुक्दै छिप्दै भिरबाट हाम फालेर तल ओर्लिएको र उनको सहयात्री साथी रियाले चाहिँ नि उनको यौनाङ्ग सफा गरिदिएर जुन आमाको भूमिका निर्वाह गरेको त्यो एउटा सहयोगी भूमिका असाध्यै सराहनीय छ। कसरी प्रस्तुत गर्नुभयो वियोगीजी, जुन महिलाले अनुभूत गर्ने कुरा महिला नै भएर हामीले त भन्ने गर्थ्यौँ महिलाको समस्या महिलाले मात्र बुझ्छन्, त्यसकारण नारीहरूले चाहिँ मात्र लेखेका कुरा मात्रै नारीका समस्या चाहिँ सही हुन्छन् भन्थ्यौँ, तर वास्तवमा होइन रहेछ। लक्ष्मणजीले नारीको अन्तर हृदयमा पसेर जुन किसिमको एउटा अभिव्यक्त भावना व्यक्त गरिदिनु भयो, यो त म अचम्म लाग्यो। कसरी उहाँ त नारीको चाहिँ एउटा वेदना बुझ्ने एउटा सर्जक हुनुहुँदो रहेछ। यसको लागि हार्दिक आभार व्यक्त गर्छु। र अन्त्यमा यस कथामा आफ्नो प्रेमीले विद्यावारिधि सकेर आएको ग्रामीण विकासमा र आउसँगै काम गरौँ भनेर चाहिँ नि बोलाएको र अन्त्यमा चाहिँ नि जुठोमा जुठ्याइएकी मलाई उसले स्वीकार्छ कि स्वीकार्दैन होला भनेर प्रश्न चिन्ह तेर्साइएको र हाम्रो समाजले कसरी हेर्छ, बलात्कार भएको त उसको दोष होइन, तर समाजले कसरी हेर्छ नारीलाई भन्ने प्रश्न चिन्ह खडा गरिएको यो कथा अत्यन्तै सुन्दर छ। तर एउटा कुरा लक्ष्मणजी मैले भन्नै पर्छ, म समालोचकको नाताले एउटा पाठकीय उसको नाताले म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने द्वन्द्व निम्त्याएको माओवादीले नै हो र विसङ्गति विकृति निम्त्याएको उसैले हो, तर पनि द्वन्द्व निम्तिसकेपछि नेपाली सेनाले पनि केही बदमासी त्यहाँ पनि भएको छ कि, किनभने मैले तपाईँका चारवटै कथाहरू पढेँ होइन, त्यसमा माओवादीको बारेमा मात्र लेखेको रहेछ। त्यस बदमासी भनेको जसले गरे पनि, बाबुआमाले नै गरे पनि प्रस्ट्याउनु पर्छ। त्यहाँभित्र पनि केही विकृतिहरू थिए कि त्यसलाई पनि स्पष्ट पारिदिनु भएको भए अझ चाहिँ नि विश्वसनीयतामा अझ बढी चाहिँ नि विश्वसनीयतामा आउँथ्यो भन्ने मलाई लागेको छ। र अर्को कथा छ स्वप्नलोक वा म्याथमेटिसियनको कलम, यो प्रेतयानमा चाहिँ नि म्याथमेटिसियनको कलम राम्ररी चलेको छ। एउटा शक्ति राष्ट्रहरूले तँभन्दा म के कम भनेर जुन चाहिँ नि विश्वमा नै आज आतङ्क मचाइरहेका छन् र सिङ्गो विश्वलाई नै आफ्नो कब्जामा पार्ने र अभिप्रायले ठुला ठुला चाहिँ नि बम बारुदहरू वर्षाएर हाम्रो विश्वमा आज मानव बस्ती नै उजाड भएको छ। मानव बस्ती मात्र होइन, चराहरू उड्न छोडेका छन्, भेडा बाख्रा चर्न छोडेका छन्, लासको थुप्रो लागेको छ, निरपराध जनावरहरू जमिनमा लडिरहेका छन्, मुस्लो आगोले खरानी भएको छ, नागासाकी र हिरोसीमाको जस्तै। त्यति मात्र होइन, धरालाई मात्र होइन, आज यिनीहरूले हाम्रो चाहिँ अन्तरिक्षमा समेत आक्रमण गरिरहेका छन्। पर्यावरण विनाश भइरहेको छ। पर्यावरण विनाशको आन्दोलन मचाउने हाम्रा चाहिँ नि यहाँ हाम्रो चाहिँ हितानजी यहाँ उपस्थित हुनु भइरहेको छ। म चाहिँ नि उहाँलाई सम्झन चाहन्छु। र यस्तो अवस्थामा जुन किसिमको विनाश गरिरहेको छ, यो विनाशको बेलामा लक्ष्मण वियोगीले कस्तो राम्रो संयोग छ, यो मनमा एउटा प्रतिच्छाया र म पात्र भएर अन्तर्द्वन्द्वात्मक रूपमा कथालाई यस्तो शैलीमा चाहिँ नि नौलो शैलीमा चाहिँ नि प्रस्तुत गरेर कथाकारले भन्नुहुन्छ, मालश्रीको धुन जस्तो मान्छेको वेदना बुझिदिने चिप्स तयार भए कस्तो हुन्थ्यो। आज मान्छे मार्ने मात्र नभएर मान्छेलाई बचाउने, मानवीयता को चाहिँ अनुभूत गराउने चिप्स निर्माण गर्न सके कस्तो हुन्थ्यो। के यसमा चाहिँ नि विश्वको ध्यान जान सक्दैन? आहा, कति सुन्दर सोचाइ, चिन्तन। धन्यवाद वियोगीजी, यति राम्रो सन्देश विश्वलाई दिन सक्ने कथाकारको रूपमा आज लक्ष्मण वियोगीजी उभिनु भएको छ। र त्यति मात्र होइन, उहाँले कथामा अहिले एआईले ल्याएको जुन चाहिँ नि प्रविधि छ, त्यसले भोलि मान्छेमा भएको जुन मानवीयता, करुणा, संवेदना छ, त्यो चाहिँ रोबोटमा हालेर मान्छेको अस्तित्वभन्दा रोबोटको अस्तित्व बढी हुने स्थितिमा पुर्याउने जुन परिकल्पना चाहिँ नि एआईले गरेको छ, त्यसले गर्दा भोलि मानव अस्तित्व लोप हुने सम्भावना बढ्दैछ। हे नरभक्षी पशुहरू हो, एउटा एआईलाई आफ्नो अधीनमा लिएर जुन चाहिँ नि विश्वलाई तहस नहस पार्दैछौ, तिमीहरूलाई चेतना छैन भनेर उहाँले चाहिँ नि जुन किसिमको औँलो ठडाउनु भएको छ, यो यहाँभन्दा ठुलो कुरा कसले लेख्न सक्छ? कसरी उहाँमा यो एउटा पहिलो कथा सङ्ग्रहमा नै यस्तो अनुभूति कसरी आयो? लक्ष्मणजी, तपाईँलाई म धेरै धेरै हृदयदेखि हार्दिक आभार, धेरै धेरै धन्यवाद दिन चाहन्छु यस्तो राम्रो कथा लेखिदिनु भएकोमा। अब समय सकिन लागेछ, म दुईटा कथा दुई दुई लाइनमा भनेर सकाउँछु। अर्को कथा छ उहाँको चाहिँ एउटा कथा छ, कथाको नाम पो यहाँ बिर्सुला जस्तै भइसक्यो। अर्को चाहिँ सौराई, सौराईमा पनि नारीका पीडाहरू छन्, नारीका पीडा छन्। कर्णालीमा हाम फाल्न लागेकी एउटी युवतीलाई सायद लक्ष्मण वियोगीले नै बचाएर ल्याएका हुन् कि जस्तो लाग्यो मलाई हेर्दाखेरि। र महिलाहरू यति सहनशील छन्, बरु मर्न चाहन्छन्, आफ्नो कथा कसैलाई भन्दैनन्। र उहाँले चाहिँ, म सकाउन लागेँ है, उहाँले चाहिँ नि पटक पटक त्यहाँ चाहिँ सोधेको छ, तिमी किन हाम फाल्न लाग्यो कर्णा? सही नसक्नु भयो वेदना, पहिलो भेटमा के भन्नु र, बिस्तारै भनौँला भन्छन्। र अन्तिममा गएर चाहिँ नि के हुन्छ भने 3 वर्षको बच्चा छोडेर कर्णालीमा हाम फाल्न लाग्यो कि जसरी कर्णालीमा फुल छैन होइन, र चाहिँ नि कैयौँ चाहिँ नि मान्छेहरू, कैयौँ चाहिँ नि भेडा बाख्रा पशु पन्छीहरू त्यहाँ चाहिँ मरेका छन्।
बगाएका छन्। त्यस्तै गरी नारीको पीडा पनि कर्णालीसँग तुलना गरिएको छ र एउटा नारीले चाहिँ नि भोग्नु परेको पीडालाई चाहिँ नि एउटा प्रस्तुत गर्दै कथाकारले अन्त्यमा चाहिँ नि भोलि भन पछि भन्ने शर्तमा कथा टुङ्गाएका छन् र पाठकको मनलाई यसरी चक्राइदिन्छ, किन त्यो केटी चाहिँ नि कर्णालीमा आम फाल्न आयो, किन उसको लोग्नेले कुटेर अथवा अर्की श्रीमती ल्याएर अथवा कालापानीमा जाँदा उतै मरेर अथवा जनयुद्धमा चाहिँ कसैले लगेर चाहिँ नि उसलाई चाहिँ श्रीमानलाई चाहिँ बेपत्ता पारिदिएर अथवा बलात्कृत हुनु परेको पीडा भोगेर अनेक प्रश्नहरूले चाहिँ तेर्साइदिन्छन् र कथामा पाठकका विमुखी सिद्धान्तको प्रयोग यसमा गरिएको पाइन्छ।
थापाको अबको समीक्षात्मक टिप्पणी डाक्टर अशोक थापा। र अशोकजीलाई अब तिनवटाको 6 मिनट भन्यो भने पनि उहाँले म 1.5 मिनटभन्दा चाहिँ उ गर्दिनँ, तपाईँलाई 4.5 मिनटमा छोड्छु भनेर भन्नुहुन्छ।
धन्यवाद राजेशजी। मैले समय बचाउनकै लागि सम्बोधन ऐजन ऐजन भनी गइनँ। तिनवटा कथा मेरो भागमा परेका छन्। पहिलो कथा छ चुङ्कीको रहस्य। शीर्षक पनि यस्तो फेन्सी राख्नुहुन्छ लक्ष्मणजी, सबै पोइटिक भन्नुभएको थियो सरले, राख्नुहुन्छ। म यो कथाहरूको कथावस्तु पनि भन्दिनँ, पात्र चरित्र चित्रण त्यसको परिवेश भाषा केही पनि भन्दिनँ। यो सभामा चाहिँ लेखेर पारङ्गत भइसकेका र लेख्न अभ्यासरत युवाहरू हामी धेरै छौँ। महेशजी यहीँ हुनुहुन्छ, लक्ष्मणजी यहीँ हुनुहुन्छ, हामी सिक्दैछौँ, लेख्दैछौँ। म के मात्रै भन्छु भने कथा लेख्दै जाँदा कथाकार कहाँ कहाँ चिप्लिने सम्भावना हुन्छ, रिस्क जोनहरू कहाँ कहाँ हुँदो रहेछ, अलिक टेक्निकल कुरा छ यो। म अरू कथावस्तुतिर भन्दिनँ, त्यो कथावस्तु भोलि पर्सि जहिले भन्दा पनि हुन्छ। र लक्ष्मणजीलाई मैले बधाई शुभकामना नै किन दिन्छु भन्दा जेठ 24 गते विमोचन भएको किताब त्यो पछाडिबाट जयरामजी त्यहाँ हुनुहुन्छ, रिप्रिन्ट हुँदैछ, त्यो धेरै राम्रो खुसीको कुरा हो। 2 महिनामा चाहिँ किताब चाहिँ अर्को संस्करणमा जाने भनेको चाहिँ एउटा नयाँ लेखकको लागि यो चानेचुने कुरा थिएन, यो राम्रो कुरा थियो। चुङ्कीको रहस्य भन्ने कथा लेख्नुभयो उहाँले, यो कमलरीको कथा हो। कमलरी केटी मान्छेको आफ्नै जुन घरमा बसेको छ त्यही घरको मालिकको छोरासँगको प्रेम हो कथा हो, नेपालगञ्जको बाँकेको कथा हो यो। त्यहाँ कथा लेख्नुभयो उहाँले। कथा लेख्दै लेख्दै जाँदाखेरि हुन त मैले पाण्डुलिपि पनि पढेको थिएँ, पहिला किन भन्नु भएन भनेर मसँग न्युज पनि पाउनुहुन्छ उहाँले। अहिले मैले हेर्दा डिप डाउनमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि कथा लेख्दाखेरि ओपनिङ लाइनहरू अपरिचित भाषाको ओपनिङ लाइन चाहिँ गर्नु हुँदो रहेछ लक्ष्मणजी, मलाई भएको अनुभूति। त्यसले पाठकलाई थोरै अब्स्ट्याकल्स गर्दो रहेछ। फरक खालको भाषाबाट ओपनिङ लाइन कथामा नगर्दा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। तपाईँले त्यसलाई घर भएर हेर्नुहोला। अर्को कुरा पनि मलाई चुङ्कीको रहस्य पढ्दै जाँदा के लाग्यो भन्दाखेरि अन्तिममा जुन त्यो कथाको हिरो हो चुङ्की, कमलरी केटी, त्यो केटी रहस्य भनेर चाहिँ त्यो डिसएपियर हुँदा हराउँदाखेरि त्यो फिल्मको चाहिँ नायकै हराए जस्तो लाग्यो कि मलाई लास्टमा। त्यति रहस्यमा चाहिँ जो लिड क्यारेक्टर हो, लिड क्यारेक्टर रहस्यमा हराउँदाखेरि पलायन हुँदाखेरि मेसेज अलिकति कस्तो कस्तो खल्लो खल्लो जस्तो पनि भयो अन्तिममा। अर्को मालिकको छोरा धनीसँग गरिबको प्रेम हुने कथाहरू एकदमै क्लिसे भए। 1990तिर एकदमै धेरै हिन्दी मुभीहरू आउँथे त्यस्ता, एकदम गरिब आर्थिक अवस्था कमजोर भएको केटी मान्छेको चाहिँ धनी केटासँग प्रेम हुने, गरिब केटाको चाहिँ धनी केटीसँग प्रेम हुने, यो कथाहरू एकदमै धेरै हामीले पढिरहेका कथाहरू यो एकदमै अति प्रयोग भयो जस्तो पनि लाग्यो त्यसमा। त्यसो भएर त्यो चुङ्कीलाई अलिकति बलियो बनाएर उभ्याउनु पर्थ्यो कि जस्तो पनि लाग्यो मलाई त्यहाँनिर। र तपाईँले थारू भाषाको वाक्यबाट जसरी कथाको ओपनिङ लाइन गर्नुभयो, पाठक एकदम चुजी भइसक्यो अहिले।
तपाईँलाई अब उसले त्यो पहिलो लाइन पढ्छ कि तपाईँको इन्डेक्स हेर्नको लागि रिफरेन्स, अर्थ बुझ्नको लागि रिफरेन्स पल्टाउन थाल्छ, भाग्छ पाठक, उसलाई त बाँध्नु पर्नेछ। कथाकारहरूले के भनेको छ भन्दा 20 सेकेन्ड्स भने पनि प्रेसरमा राख है, हुकिङ गर है भनेको छ टेक्निकल्ली। तर तपाईँको चाहिँ थारू भाषाको चाहिँ त्यो वाक्य पढ्दाखेरि कथामा प्रवेश गर्ने कि उसको चाहिँ डिक्सनरी पल्टाउन थाल्ने भन्ने हुँदाखेरि चाहिँ अलिकति अवरोध हुँदो रहेछ भन्ने मेरो एकदम पर्सनल टिप्पणी हो यो। तपाईँले यसलाई एक्सेप्ट गरे पनि हुन्छ, नगरे पनि हुन्छ। यो कथा त्यस्तो लाग्यो मलाई। दोस्रो कथा छ उहाँले गर्नुभएको छुटेका पानी हाँस भन्ने परेको छ मलाई। एकदम ब्युटिफुल कथा हो यो। अस्ति एउटा कलेजमा 52जना बच्चाले सत्यम पढ्दाखेरि चाहिँ 40जना बच्चाले मन पराएको कथा हो। एकदमै एकदमै राम्रो कथा हो। यङ भर्खरको चाहिँ एकदम टिनेज केटाकेटीले पढ्न लगाउँदा 40जना बच्चाले चाहिँ तिमीलाई कुन कथा मन पर्यो भन्दाखेरि चुम्कीको रहस्य, सरी छुटेका पानी हाँस भनेका छन् उनीहरूले। तर यो कथा चाहिँ कस्तो छ भन्दाखेरि एकजना केटा मान्छे जसको जागिर पनि छैन, टेक्ने जमिन पनि छैन, अबको भविष्य के हो पनि थाहा छैन, अनिर्णित भविष्य भएर यात्रा गरेको पात्रको कथा हो। मुगलिनबाट चाहिँ पोखरा स्याङ्जा जान हिँडेको मान्छे छेउमा केटी मान्छेको चाहिँ सिधै टाँसिएर ऊ चाहिँ मुगलिनमा झर्न बिर्सिन्छ र लाग्छ हो तराईतिर लाग्छ र तराई आन्दोलनको जाममा पर्छ। जाममा परिसकेपछि ऊ कहाँ पुग्छ? झापा पुग्छ। झापाबाट चाहिँ अब इलामतिर ठडिन्छ होला भन्ने बेलामा ठ्याक्क झर्छ। आकाशतिर हेर्दाखेरि चाहिँ पानी हाँसहरू उडिरहेछन् भनेर कथा टुङ्गिन्छ। यो कथा लेखन मलाई यो कथा पढिरहँदा कस्तो लाग्यो भन्दाखेरि हामी गाउँमा चाहिँ पुरानो तरिकाले दही मथ्थ्यौँ नि, दही मथे जस्तो लाग्यो। मैले भनिसकेको छु पर्सनल्ली उहाँलाई, दही मथे जस्तो हुँदो रहेछ। त्यो दही मथ्दै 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 जाँदाखेरि एउटा यस्तो पोइन्ट आउँछ, त्यति बेला मात्रै घिउ मस्कन्छ, नौनी मस्कन्छ। नौनी मस्किसकेपछि फेरि मथ्यो भने पनि नौनी बिग्रन्छ। त्यो एक्ज्याक्ट पोइन्टभन्दा अगाडि नै नौनी निकाल्यो भने पनि नौनी काम लाग्दो रहेछ। यो कथा लेखनमा पनि यो चिज हुँदो रहेछ है। यो कथाको जुन थट छ, अनप्लान्ड तरिकाले पनि हिँड्ने, अनियोजित तरिकाले नि हिँड्ने, अनियोजित भित्र पनि नियोजित प्राप्तिहरू हुन सक्छन् भन्ने जुन थटमा त्यो कथा बग्न पर्ने हो, यो कथा गएर असरल्ल बेवारिसी तरिकाले भत्केको छ। मस्केन कि यो कथा, नौनी बनेन कि भन्ने चाहिँ मेरो टिप्पणी यो कथामा चाहिँ छ। र यसलाई तपाईँले दोस्रो संस्करणमा तपाईँले यसलाई रिराइट गरे पनि हुन्छ, नगरे पनि हुन्छ, त्यो अब लक्ष्मणजीको कुरा हो। तेस्रो कथा छ कर्मु। कर्मु भनेको गुरुङ भाषाको चाहिँ सल हो, पछ्यौरा हो। म गुरुङ गाउँमा हुर्केको मान्छे हो। कर्मु कथाको चाहिँ विषयवस्तु लभ हो, प्रेम हो। जात नमिल्ने केटाकेटीको प्रेम हो, उच्च जातको केटा र गुरुङसेनी केटीको प्रेम हो। कर्मुसँग म एकदमै परिचित छु, किन भन्दा म आफै गुरुङ गाउँमा हुर्केको। कर्मु भनेको गुरुङ भाषाको पछ्यौरा। यो पछ्यौराको मनोविज्ञान कस्तो हुन्छ भन्दाखेरि रोदी बस्दाखेरि रातिको समयमा बसिन्छ, बुढापाकाहरू जति जम्मै कर्मु जाडो भएर ओढ्छन्, तन्नेरीहरू कर्मु अर्कै इन्टेन्सनले ओढ्छन्। यो रोदीको चाहिँ मनोविज्ञान त्यस्तो हुन्छ। यो कथामा चाहिँ मेरो त्यति अरू दुईटामा जस्तो चाहिँ हार्स गुनासो छैन। यो कथा एकदम ब्युटिफुल छ, तर एउटा गुनासो चाहिँ यसमा छ। यो समीक्षकहरू अहिले जानुकाजीले भन्नुभएको थियो खालि अबुल्टो लिएर हिँड्छन्, खालि टिप्पणी मात्रै गर्छन्, टिप्पणी गर्न छोड्नुहोस् भनेर उहाँले भन्नुभएको थियो। टिप्पणी त कसै न कसैले त गर्नु नै पर्छ होइन। टिप्पणी गर्ने भनेर हामी पुरै नेगेटिभिटी मात्रै बोकेर पनि हिँड्दैनौँ। यो कथामा चाहिँ अरू मेरो केही पनि छैन। यो कथामा कथाकारले अरू समस्या त केही पनि होइन नि, केटा बाहुन हो, केटी गुरुङसुनी हो, त्यति कारणले प्रेम छुट्नुपर्ने कारण केही पनि थिएन। यो समयमा त्योभन्दा अगाडि बढिसक्यो समय के छ भन्दाखेरि त्यस्तो खालको आइडियल प्रेम, त्यस्तो प्रेम, त्यस्तो खालको चाहिँ एउटा आदर्श प्रेम चाहिँ दुर्घटित भएको छ। कारण के भन्दाखेरि केटा बाहुन हो, केटी गुरुङसेनी हो, यति हो यसको। तर एउटा प्रोग्रेसिभ एउटा कथाकारले त कम्तीमा चाहिँ एउटा ब्राह्मण केटा र गुरुङसेनी केटीको विवाहको परिकल्पना चाहिँ गरेको भए केही पनि बिग्रिन्थेन। अब त गुरुङसेनी केटीभन्दा पनि तल झरेर चाहिँ विवाह गर्ने सन्दर्भ सामाजिक संरचनाहरू त्यस्तो आए।
यो तिनवटा कुराहरू मलाई चाहिँ लाग्यो लक्ष्मणजीको। यो कर्मु र चुम्कीको रहस्यमा जेसुकै गर्नुहोस्, छुटेको पानी हाँसमा चाहिँ अब दोस्रो संस्करणमा अलिअलि मिल्छ भने केही अलिकति त्यसलाई गर्नुपर्छ कि, अलिकति त्यसलाई एउटा थटबाट त्यसलाई जस्टिफाई गर्नुपर्छ कि। त्यति ब्युटिफुल कथा लाँदै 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 लगेर चाहिँ तपाईँको त्यो झापाबाट इलाम उक्लिने बाटोमा लगेर असरल्ल नछोडिदिनुहोस् भन्ने चाहिँ यो मेरो टिप्पणी छ। चन्द्रनिगापुरमै त्यहीँ छोडिदिनु भयो उहाँले, होइन? कथालाई चाहिँ त्यहीँ लगेर नछोडिदिनुहोस् भनेर मैले टिप्पणी गरेँ। अरू प्रशंसा त उहाँसँग म चाहिँ भरे रक्सी खाँदा नि गर्न सकिहाल्छु, मैले प्रशंसा होइन, मैले प्रशंसा उहाँको चाहिँ जति बेला गरे पनि हुन्छ। मैले देखेको र राइटिङमा म आफू पनि कसरी लेख्न सकिन्छ भनेको लागेकोले मैले यो टिप्पणी गरेँ। लक्ष्मणजीलाई चाहिँ दोस्रो संस्करणको लागि चाहिँ धेरै धेरै शुभकामना।
Sir, let the readers imagine then after, त्यो हुन सक्दैन र?
एक्ज्याक्टली, त्यो त सक्छ होइन, त्यो त छोड्नु भएको छ उहाँले, किन भन्दा ओपन एन्डिङहरूमा चाहिँ त्यो चाहिँ छोडिदिनु भएको छ उहाँले। मलाई लागेको एउटा पाठकीय दृष्टिकोण मैले प्रस्तुत गरेँ। लक्ष्मणजीले यति मात्रै लेखेर हुँदैन, सत्यमभन्दा धेरै माथि जानुपर्छ, किन भन्दा समय छ, मान्छे यङ हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, सत्यमले मात्रै पुग्दैन, अझै माथि जानुपर्छ भन्ने छ। मैले मेरो कुरा यहीँ टुङ्ग्याएँ। मेरो कुरा सुनिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
यो I agree.
Mahesh पौडेलजी।
त्यो उहाँलाई त सुन्न पर्छ है, अलि लामै। हाम्रो दुईटा चाहना हो।
कहाँ थाक्छु।
हिमाल चढ्न अझै जान्छु भन्दै
यो भव्य सभा, यो सम्मानित मञ्च र सम्मानित सभागार, टिप्पणीको क्रम सकियो। डाक्टर साहब, टिप्पणीको के टिप्पणी गर्ने, टिप्पणीको टिप्पणीको मोडमा छौँ। आलोचना नगर्नुहोस् पनि भन्नु भएन जानुकाजीले।
आफै गर्नुभएको थियो।
अलिअलि गर्नुभयो।
उहाँले अलिअलि गरेको काण्ड डाक्टर साहबले पुर्याउनु भयो। अब अघि राजेश दाईले भनेको जल्दो बल्दो समालोचक भन्ने त्यो उपमा अब यता सार्नुपर्ने हुन्छ। म त धेरै भयो नि सुध्रेको, त्यही भयो सुध्रेको, र त सुधारकै क्रममा छु। लक्ष्मणजीसँगको मेरो दोस्ती पनि करिब आधा दशक जति भइसकेको छ। अलिक उम्दा प्रतिभा कहाँ छन्, को हुन् भनेर सुराकी गर्ने जो समालोचकहरूको क्रम हुन्छ अथवा मास्टरको क्रम हुन्छ अथवा यदाकदा प्रतियोगिताहरूमा दुर्भाग्यवश निर्णायक हुने जो अपर्च्युनिटी आउँछ, त्यो मौकाले हामीहरू प्रतिभाको खोजी गर्छौँ। र सर्वप्रथम कवि डाँडाकै सन्दर्भमा भन्नुपर्छ, मैले
म है यो कवि
लक्ष्मणजीको त्यो प्रतिभासँग वाकिब भन्छ हिन्दीमा, वाकिब हुने मौका पाएको थिएँ। अघि राजेश दाईले पनि त्यो प्रतियोगिताको कुरा गर्नुभयो। त्योभन्दा अगाडि हामी एउटा नियात्रा लेखन प्रतियोगिताको सन्दर्भमा जुटेका थियौँ। त्यो निर्णय गर्ने प्रक्रियामा म पनि सामेल थिएँ र त्यहाँ एउटा अब्बल दर्जाको निबन्ध अज्ञात मान्छेको, एलबी सरको एलबी स्टाइलमा पनि त्यो छ, अज्ञात सब नाम टेक्स्ट लगाएर दिने र निर्णय गर भन्ने हो। त्यसरी गर्दाखेरि त्यो जो प्रतिभा छ त्यसलाई, प्रतिभाको आगोलाई त्यो टपरीले सेउलाले छोपेर त्यो छोपिन्न। त्यही बेला देखिएको त्यो एउटा उज्यालो ज्योति, एउटा आगो लक्ष्मणजी। पछाडि बाह्रखरीले पनि त्यो कुरालाई पुष्टि गर्यो कि नियात्रा निबन्धमा पनि त्यत्तिकै अब्बल र कथामा पनि त्यसै गरी आउन सक्ने एउटा प्रतिभा हो। पछि अरू सन्दर्भमा पनि उहाँका लेख रचनाहरू हामी पढ्दै गयौँ। एउटा निर्भीक मान्छे, एउटा खरो लागेको कुरो भन्ने र जोखिम मोल्ने, त्यसमा उहाँ र म मिल्छौँ। त्यो मेलले पनि हाम्रो दोस्ती बढाउँदै लग्यो। र यी कथाको पाण्डुलिपि अघि डाक्टर साहबले भने जस्तो पढ्ने क्रममा पनि हामी जोड्यौँ। र पाण्डुलिपिकारको चाहिँ एउटा सीमा हुन्छ। पाण्डुलिपि पढ्ने मान्छेको एउटा सीमा के हुन्छ भने कथाकारको कथामाथि पाण्डुलिपि पढ्ने मान्छे कहिले पनि हाबी हुनु पनि हुँदैन, डोमिनेन्ट हुनु पनि हुँदैन। उहाँ आफै एउटा अब्बल प्रतिभा हो भन्ने थाहा पाइसकेपछि हामीले किनारका कोणहरूबाट लागेका सामान्य कुराहरू भन्यौँ र त्यसको फाइदा आज डाक्टर अशोकले उठाउनुभयो। त्यो बेला सबै भनिदिएको भए आज तिनवटा कथामा तिनवटा मुद्दामा आलोचना गर्ने त्यो मौका हुँदैन थियो।
र म चाहिँ अशोक सर पछाडि बोल्ने भएको हुनाले त्यो मौका मैले चाहिँ गुमाएको हो। अघि हामीले चार पाँचजना चाहिँ एकदम तीक्ष्ण समीक्षकहरूका कुराहरू सुन्यौँ। ती चिजहरूको केन्द्रमा एउटा कुरा देखियो यहाँनिर र त्यसमा हामी यो इन्टेलेक्चुअल कम्युनिटीले थोरै विवेचना गर्नु जरुरी छ। हामी हिस्ट्रीको अघिल्तिर कुरा गरिरहेका छौँ। हामीले यो गरेको सबै डिस्कोर्सको बिचमा हिस्ट्री छ र नेपालको हिस्ट्री चाहिँ विचित्रको कस्तो देखिन्छ भने विगत एक शताब्दीतिरको हेर्दाखेरि भने हिस्ट्री चाहिँ हाम्रो चाहिँ एउटा धीर गतिमा बगेको, एउटा भनौँ न एउटा स्टिडी तरिकाले बगेको हिस्ट्री होइन। हाम्रो हिस्ट्री चाहिँ लिप्स एन्ड बाउन्ड्समा कहिले एकदम माथि उफ्रिन्छ र एक दशकमा हामीले अब नयाँ व्यवस्था ल्यायौँ, एउटा नयाँ कुराहरू भयो, स्थापित भयो भनेर चित्त बुझाउने बुझाउने मोडमा फेरि फुत्तो अर्को। जस्तो हामी 7 सालदेखि हेर्दैनौँ, हरेक 10 वर्षमा नयाँ क्रान्ति, नयाँ व्यवस्था परिवर्तन, नयाँ संविधान। अनि रेमन्ड विलियमले भन्छन्, त्यो हाम्रो क्षितिजीलाई यो कुरो थाहा छ, अनुभूतिको संरचना भन्नुहुन्थ्यो। अनुभूतिको संरचना देशले कसरी सोच्ने भन्ने 20 वर्षमा एउटा टेम्परामेन्ट बनाउँदा नबनाउँदा त्यो भत्केर नयाँ टेम्परामेन्टमा यो देश प्रवेश गरेको छ। जस्तो नजिकका छिमेकी देशहरूमा पनि हेऱ्यौँ भने जस्तो 47 पछाडि इन्डियाकै हिस्ट्रीमा पनि त्यस्तो लिप्स एन्ड बाउन्ड केही पनि छैन। 47मा उसले अख्तियार गरेको बाटोलाई त्यसैले विकास गर्दै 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 लगेको हिस्ट्री हो। अब बेलायतको हिस्ट्री त most study history in the universe, अमेरिकाको हिस्ट्री पनि त्यो, बङ्गलादेशको, तर नेपालको हिस्ट्री हरेक 10 या 15 वर्षमा नेपालको हिस्ट्रीलाई ऐठन हुन्छ। एउटा कस्तो अस्थिरता, एउटा मानसिक द्वन्द्व यो परिवेशमा छ। अब अहिले फेरि हामी 20 वर्ष पछाडि जस्तो 62 63को आन्दोलन पछाडि संस्थागत गरेका कुराहरूमा प्रश्न गर्न अहिले हामी थालिसकेका छौँ। यति अधैर्य भएको समय त्यो हिस्ट्री त्यति छिटो त्यो फ्रग जम्प गरिरहेको हिस्ट्रीको बिचमा हामी बसेका छौँ र हाम्रो लेखनको चिन्तनको केन्द्रमा त्यही हिस्ट्री छ। जस्तो लक्ष्मण वियोगीको पनि त्यही हो, त्यही भुङ्ग्रोको बिचमा बाँचिरहेको एउटा युवाले के लेख्छ त? मनका आवेग आउलान्, नारीका कुराहरू आउलान्, वातावरणीय कुराहरू आउलान्, सबै कुरा आउँछन्, तर केन्द्रमा फेरि पनि हिस्ट्री छ। त्यो हिस्ट्रीलाई उहाँले रिभिजिट गरेको सत्यम हो। र सत्यम आफैमा सत्यको कुरा पनि हो र व्यङ्गबोध पनि छ सत्यम भन्ने त्यो शीर्षकभित्र कि जे कुरालाई सत्य मानिएको छ। जस्तो यही माओवादी द्वन्द्वको कुरा गरौँ, मैले अनबायस्ड भएर बिचमा बसेर बोलेको हुँ कि यसले पनि कति कुरालाई सत्य मानेर स्थापित गर्छ भनेका कुरालाई त प्रश्न गर्न थालियो नि त 20-25 वर्षको बिचमा, अथवा उसले असत्य भनेर बढाएका कतिपय कुराहरू सत्य पो रहेछन् कि भनेर त्यो परिवर्तनको संवहन गर्ने पार्टीहरूले आफै भन्न पनि थालेको पनि यसलाई हेरेर सुनिन्छ। भने what was that truth? त्यो ट्रुथ आफैमा के भने यो सत्यम जुन फन्टमा लेखिएको छ नि, यो रेगुलर फन्ट छैन नि, बिचमा अलिकति भग्न भएको छ, त्यो स अलि पर छ, बिचमा त अलि तल, मिन्स सत्य मानेको त्यो ट्रुथ पनि फ्र्याक्चर छ कि भनेर एउटा हेर्न सिकाउँछ। त्यो एउटा कुरा पोइन्ट नम्बर 1। त्यो कथाभित्र पनि देखिन्छ त्यो कि फ्र्याक्चर्ड हिस्ट्रीको बिचमा उभिएको एउटा मान्छेले गाउँलाई हेरेको छ, सहरलाई हेरेको छ, मान्छेलाई हेरेको छ। दोस्रो कुरा, यो हामी लेखकहरूलाई चिन्तनको विषय हुनसक्छ। त्यो 50-60 वर्ष 100 वर्षको चाहिँ नेपाली साहित्य पढिरहँदाखेरि कमसेकम मलाई के लाग्छ भने हिस्ट्रीको बारेमा हामी लेखकहरू, हामीभन्दा अग्रजहरू पनि, हाम्रा अगाडि आएका लेखकहरू, हाम्रा मानकहरू र हामी पनि, हामी कहिले पनि चाहिँ के भयौँ भने हामी पोजिसन्सहरूमा उभियौँ कि हेर्नुहोस् हिस्ट्रीमा। यो चाहिँ हामी सबैको एउटा के भन्ने एउटा हामीले विचार गर्नुपर्ने पोजिसन्स भनेको जस्तो माओवादी द्वन्द्व आयो, त्यहाँ दुईवटा पोजिसन्सहरू छ, कि त माओवादी सही थियो भनेर एकदम चाहिँ त्यो एउटा जद्दोजहद गर्ने एउटा किताबमा हामी छौँ, कि त माओवादी गलत थियो भनेर त्यो चाहिँ गलत सिद्ध गर्ने एउटा अर्को किताबमा उभिएर अनि हामी बिचको त्यो द्वन्द्व छ क्या हाम्रो लेखनहरूमा। र हामी त्यो ग्रे जोनभित्र कहिले पनि उभिने रिस्क लिँदैनौँ। यो मैले फेरि पनि रिपिट गर्नुपर्ने हुन्छ कि माओवादी द्वन्द्व गलत थियो कि सही थियो भनेर तानातानमा हामी धेरै लेखकहरू विभाजित छौँ, तर रियालिटी जहिले पनि त्यो ग्रे जोनमा उभिएको हुन्छ। त्यो ग्रे जोन हाम्रो काम समाजमा भएको त्यो चिजको चित्रण गर्ने बढी हो, पोजिसन्स लिने काम चाहिँ हाम्रो चाहिँ होइन। धेरै जस्तो लेखनमा हामी पोजिसन्सहरूमा छौँ कि प्रष्टै थाहा हुन्छ अनि के पढ्नु होइन। यो चाहिँ माओवादी जनयुद्ध चाहिँ संसारकै सबभन्दा ठुलो क्रान्तिकारी परिवर्तनको संवाद थियो भन्ने कोणबाट उभिएको हुन्छ एउटा लेखक, त्यो पहिल्यै थाहा हुन्छ, अथवा त्यसको सत्व सरापमा अर्को लेखक उभिएको हुन्छ, त्यो पनि पहिल्यै थाहा हुन्छ। अनि त्यस बिचमा केही फिलोसोफाइज भएको हुँदैन, लेखकले पोजिसन लिनु हुँदैन, लेखकले भएको समयको दर्पणको रूपमा त्यसलाई चाहिँ अगाडि लिएर आउने हो। किनकि एन्टन चेखवको एउटा उदाहरण हजुरहरूलाई म भन्छु होइन, समय राजदाई 12.00 होइन केही त्यस्तै केही छ होइन। एउटा उदाहरण मैले भन्छु, किनभने यसो गरिरहँदा के हुन्छ भने त्यो ग्रे जोनमा भएका आम मान्छेको कथा छुट्ने खतरा बनेको छ। हाम्रो चाहिँ ध्यान चाहिँ बढी ग्रे जोनमा भएका आम मान्छेको कथा लेख्नु हो नि। हिस्ट्रीका खलपात्रका कथा पनि हिस्ट्रीले लेख्छ, अथवा हिस्ट्रीका नायकको कथा पनि हिस्ट्रीले लेखेकै त छ नि। हिस्ट्री भनिसक्दा हामीलाई राणा शाह अनि सत्तामा भएका सत्ता केन्द्री मान्छेहरू अथवा उसले कसलाई मार्यो को हार्यो भन्ने नै हुन्छ। त्यो जित र हारको बिचमा हामी बाँचिरहेका आम मान्छे, जिते जस्तो पनि लाग्छ कहिले सर, हारे जस्तो पनि लाग्छ, कहिले प्राप्त गरे जस्तो पनि लाग्छ, कहिले सबै गुमाए जस्तो पनि लाग्छ। यो आम मान्छेको कोण हो। यो आम मान्छेको कोण चाहिँ प्रष्ट ब्ल्याक एन्ड व्हाइट हुँदैन, त्यो ग्रे जोन। त्यो रुसमा परिवर्तन आयो, भएको जमिन कुनै एउटा सामन्तको थियो मानव, परिवर्तनकारीहरूले त्यो जमिनलाई चाहिँ आफ्नो बनाए। र रुसको परिवर्तन पनि कस्तो भयो भने त्यो तथाकथित परिवर्तन चाहिँ फेरि गएर क्यापिटलिजममा गएर विसर्जित भयो, त्यो हामीले देख्यौँ होइन। व्यवस्था सरकारको तन्त्र साम्यवादी छ, व्यापार तन्त्र पुँजीवादी छ, र पुँजीवादी व्यापार तन्त्रको चङ्गुलमा फेरि फसेको त्यो क्रान्तिको बिचमा त्यो अघि बेचिएको जमिन फेरि के गरे त भन्दा कित्ता काट गरे, अनि उही काठमाडौँको जस्तो 4 आना 8 आना त्यताबाट बाटो निकालेको छ, ढल पनि बनाएको छ, अनि नक्साहरू आउँछ, अनि कसैले कसैलाई बेच्यो, कसैले कसैले बेच्यो। चेखवको ध्यान कसको चेरीको बगैँचा कसले किन्योमा छैन, त्यो चेरीको बगैँचाको रखवाली गरेर उभिएको एउटा मालीमा छ। उसका क्या होगा? माली जमिन थियो, गार्डन थियो र नै मालीको परिचय थियो। जमिन नाटक हो, चेरीको बगैँचा होइन, चेरीहरू छ कुरा नो, त्यो जमिन बेच्दै बेच्दै अब त्यो चेरीको बगैँचै छैन भने बगैँचाका मालिकको कथा चाहिँ कहाँ आउँछ? यस्तो छुटेका पात्रहरूको कथा लेख्नु निकै निकै हिस्ट्रीकै बिचमा बाँचेको मान्छे हिस्टोरिकल बायसभन्दा माथि एकजना सदात हसन मन्तो भन्ने भारतीय लेखक छन्। भारत र पाकिस्तानको विभाजन भयो, त्यस्तै त द्वन्द्व हो नि, यो राम्रो कि त्यो राम्रो, हिन्दू राम्रो कि मुसलमान राम्रो, इन्डियाको पोजिसन ठिक कि ब्रिटिसको ठिक, यो बिचमा बाँचेको एउटा मान्छेले यो सबै कुरालाई बिर्सेर त्यसभित्र एउटा आम मान्छे कहाँ बौलाएको छ, उसको जमिन कहाँ खस्किएको छ, उसका सत्यहरू सपनाहरू कहाँ दुर्घटित भएका छन् भन्ने कुरामा केन्द्रित भएर आफूलाई प्रस्तुत गरेको छ। त्यो हिस्ट्रीको आगोको बिचमा एउटा अनबायस्ड भएर निस्किनु एउटा मान्छेका लागि, एउटा लेखकका लागि सबभन्दा ठुलो चुनौती हो। फेरि भन्छु, अहिलेको जस्तो नेपालमा फ्री ह्युमन बिङ भएर उभिनु सबभन्दा चुनौती। फ्री ह्युमन बिङ भएर हामीले यति धेरै फ्रिडमको वकालतहरू गर्छौँ, how many of us are free? यो चिजमा हामीले चाहिँ आफैसँग साक्षात्कार गऱ्यौँ भने either we are here or we are there, we are not with freedom. यो चिजलाई हाम्रो अगाडि एउटा ऐना देखाउने काम लक्ष्मणले गर्नुभयो। तपाईँको त्यो साहस, तपाईँको त्यो निर्भीकता, तपाईँको कथाकारको रूपमा एउटा सबभन्दा ठुलो चिज हो। उहाँलाई डर छैन क्या, यी माओवादी अथवा पूर्व माओवादीले के भन्लान्, अथवा यी डेमोक्रेटहरूले के भन्लान्, अथवा सेनाले के भन्ला, सरकारी मान्छेले के भन्ला। एकातिर लोकप्रियता छ, अर्कातिर सत्य छ भने त्यो सत्यको पक्षमा उभिएर सत्यम लेख्ने मान्छे लक्ष्मण। यी चिजहरू छन्। हिस्ट्रीका ह्याङओभर हुन् ती। अघि उहाँले जस्तो सरले भन्नुभयो जातपातका कुराहरू, विवाहका कुराहरू, छुवाछुतका कुराहरू, डिस्टेन्ट भेल्युजहरूको के भइरहेछ, घटन दुर्घटन विघटन भन्ने कुरा, हिस्ट्रीका यी चाहिँ के भने यी साइड इफेक्ट्सहरूको कुरा हुन्। मूलतः हिस्ट्रीको प्रवाहलाई कसरी अगाडि लानुपर्छ भन्ने कुराहरूमा हो। अब ध्यान दिनुपर्ने तिनवटा कुरा, जसमा म डाक्टर अशोकसँग सहमत छु कि यो समग्र वकालत यति म कथामा प्रवेश गरिनँ, मैले एउटा फिलोसोफाइज गरेको मात्रै कुरा हो, हामी सबैलाई काम लागोस् भनेर। एउटा कुरा यति हुँदाहुँदै पनि अलिअलि कतै कतै त्यो हिस्ट्रीको एउटा पोजिसनल बायस चाहिँ त्यो कतै हाम्रो छ कि अनकन्सियसली भएको हुन्छ कि लक्ष्मणजी, किनकि हामी अब सरहरूको उमेरले हेर्दा त हामी त ठिटा छौँ नि त सर। यो ठिटामा यति यति कमजोरी त ठिटामा हुनुपर्छ, नत्र ठिटा हुनुको मजा पनि आउँदैन होइन। पछि सरको उमेरमा गएर त्यति कमजोरी गर्दा मजा आउँदैन नि त, लोकले माफ गर्ला। अनि त्यो चाहिँ थोरै त्यो बायसलाई थोरै अझ कति न्यूनीकरण गर्न सकिन्छ यो हामी सोचौँ। अर्को कुरा अघि सरले भने जस्तो यो परिवर्तित समयका मूल्यहरूलाई को चाहिँ सत्यापन गर्नुपर्छ कि, किनकि हामीलाई समय जब यो समय धेरै नै भग्न अथवा दुखित लाग्छ नि, हामी पास्ट मोहमा पनि जान्छौँ। पास्ट मोहमा जाँदाखेरि पास्टका असत्य भेलुहरूको मोहमा पनि हामी जान्छौँ कि, जस्तो अघि जातका कुराहरू, जात मिलेन भने त्यो वास्तवमा हो, तर के भने जात मिलेन भने मिलाएर देखाउनु पर्ने काम पनि त हाम्रै त हो नि। र यति सहमति अलिअलि विमति गर्दै यो सत्यम सुन्दर कथा सङ्ग्रह हो भन्छु। धन्यवाद।
आफ्ना केही कुराहरू राख्नुहुनेछ।
हजुरलाई।
नमस्कार। आजको यो विमर्श कार्यक्रममा सभापतित्वको भूमिका निर्वाह गरिरहनुभएका आदरणीय गुरु गोविन्दराज भट्टराई, प्रमुख अतिथि डाक्टर तुलसी भट्टराईज्यू, मञ्चमा आसीन Mahesh sir, doctor Ashok, Teknarayan sir, Shobha madam, प्राध्यापक डाक्टर कुमार कोइराला सर, हामी समकालीन जस्तै लाग्छ जानुकाजी, सम्पूर्णमा देवी म्याडम, सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। यहाँ हामीले यो कार्यक्रम तय गर्दै गर्दाखेरि यसको प्रमुख भारी बोकेर हिँड्ने व्यक्तित्व गोविन्द गुरु नै हो। उहाँले मेरो असार 24 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा कृति विमोचन भयो, जेठ 24 गते असारको पहिलो साता नै भाइ कार्यक्रम राखौँ एउटा विमर्शको भन्नुभयो। त्यसलाई मैले टार्दै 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 आएँ। म यस्तो परिस्थितिमा आएँ कि अब टार्नै नसकिने परिस्थिति आयो। अनि यो सबै भारी उहाँले नै बोकेर यसको व्यवस्थापन राखन धरन के के गर्नुपर्छ उहाँले गर्नुभएको छ। त्यसको लागि म सम्भवतः उहाँप्रति ऋणी छु। र अर्को कुरा, अस्ति कार्यक्रमको तय गर्दै गर्दाखेरि हामी सँगै बसेर गुरु र मैले फोन घुमायौँ, त्यहाँ भाग लगाएर धेरै जसो त उहाँले नै गर्नुभयो। ती फोन घुमाएर यहाँ उपस्थित भइदिनु हुने लक्ष्मण कामनागे सर अनि त्रिभुवन चन्द्र वाग्ले दाई, विमल भौकाजी दाई, पछाडि मेरो साथी अत्यन्त मिठो समीक्षा समालोचना गर्ने अनिता पन्थी अनि मेरो प्रिय कवि महेश क्षितिज बाहिर हुनुहुन्छ जस्तो लाग्यो, धिमैका लेखक जयरामजी, विजय तान्दाई र असाध्यै मिठो सिर्जनाका धनी कवि मोहराज, उहाँ झन्डै झन्डै 40 दिन अमेरिकाको घुमाइपछि फर्किनु भएको छ। अनि हरि गौतम सर, प्रमोद दाई र नेपाली लेखक सङ्घका अध्यक्ष वियोगी बुढाथोकी, हामी वियोगी वियोगी भएर वियोगी पुराण लेख्दैछु मैले। कवि डाँडा साहित्य समाजका अध्यक्ष आदरणीय सर एलबी छेत्री, मैले मिरमा पछाडि हाम्रो सहयात्री सन्तोषजी पछाडि बसेर फोटो खिचिरहनु, सम्पूर्णमा दिव्यगिरी सर, पुरु सर, पुरु लम्साल, उहाँ अहिलेको हाम्रो युवा पुस्ताको, मेरो पुस्ताको चाहिँ नि अब्बल नाटककार पनि हुनुहुन्छ। म डाक्टर अशोक सरलाई भन्छु, उहाँ नाटकमै पिएचडी गर्नुभएको व्यक्ति, हजुरले कथा होइन नाटक लेख्नुपर्छ भनेर हामी कराइरहन्छौँ। यो डाक्टर साहब महेश डाक्टर साहब गर्छौँ, तर उहाँ कथामै लाग्नु भएको छ।
हामी खेताला खोज्दैछौँ।
अब चाहिँ बिस्तारै नाटकतिर जान्छ। अहिलेको पुस्ताको नाटकको बिँडो थाम्ने एकजना व्यक्ति गुरु लम्साल जस्तो लाग्छ मलाई। अनि झम्क तिमिल्सेना दाई पछाडि हुनुहुन्छ, नारायण फुयाल सर, उहाँको भर्खरै नयाँ कृति उपन्यास आएको छ अन्धकूपपछि।
महेश क्षितिज, मैले फेरि नाम लिएँ, मेरो प्रिय कवि। सम्पूर्णमा मैले आभार प्रकट गर्छु। मैले यति नै भन्छु, अब मेरो बोल्ने कुराहरूभन्दा पनि यति यहाँहरू आइदिनु भयो, म अत्यन्त आभारी छु, हर्षित छु। यति भन्दा भन्दै दुईवटा कुरा चाहिँ भन्छु। जस्तो देवी म्याडमले अलिकति मलाई खाटी आजको समीक्षा र टिप्पणीबाट अशोक र महेश सरबाट आयो, म त्यसमा अत्यन्त हर्षित छु। म एउटा पत्रकार, पेसाले पत्रकारितामा छु र अलिक खरो पनि छु र मलाई खरो खरो चिज अलिक टिप्पणी आइदिएदेखि, किन भन्दा राम्रो चिज त सबैले राम्रो भनिहाल्छन्, अलिकति नराम्रो चिज अथवा टिप्पणी गर्ने चिज सुधार गर्नुपर्ने चिजहरू आएदेखि होइन, त्यसले आफूलाई अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि जानुकाजीले दिनुभएको सुझाव टाउकोमा अलिकति भाषागत र यो टेन्सको कुराहरू त्यसो म हेर्छु पक्कै पनि। तपाईँलाई धेरै धेरै आभार। टेकनारायण सरबाट खासै धेरै कुराहरू अलि बढी उहाँले मलाई अन्याय गर्नुभयो कि जस्तो लाग्यो, प्रशंसै धेरै गर्नुभयो जस्तो लाग्यो। उहाँसँग म फेरि बस्छु र अलिकति टिप्पणी माग्छु मैले उहाँबाट। शोभा म्याडमले राख्नुभएको जस्तो आर्मी र तत्कालीन माओवादीबाट जे जति ज्या जति भए ती बराबर छन् मेरो दृष्टिकोणमा, तैपनि लेख्दै गर्दाखेरि छिटौले उमेर भन्नुभयो अघि महेश सरले, त्यो बहकिँदो रहेछ, सायद मेरो त्यहीँनिर कमजोरी भएको हो कि जस्तो लाग्छ म्याडम, त्यसलाई करेक्सन गर्छु म होइन आउँदा दिनमा। अशोक सरले मलाई त कथा पढ्ने बित्तिकै पनि भन्नुभएको छ, यो अपरिचित भाषाको ओपनिङ त उहाँले मलाई अहिले आएर यहाँ भन्नुभयो होइन, त्यसमा चाहिँ अलिकति
बल्ल क्लिक भयो।
यो पनि म यसलाई पनि मैले मनन गर्छु।
पहिले आयो, पहिले आएन।
अनि अर्को छुटेका पानी हाँसमाथि म विचार गर्छु। यसमा मेरा पुनर्लेखन अब एक लेभलमा 1000-1200 कृति बजारमा गइसकेको छ, त्यसलाई पाठकलाई न्याय गर्नुपर्छ जस्तो लाग्छ। त्यसमा हेरेर यहाँहरूको सुझाव मैले एकदमै आत्मसात गरेको छु र कर्ममा यहाँले जे भन्नुभयो यो आज भन्छु मैले, यहाँ मेरो मिसेस पनि छन् होइन। म कलेज पढ्दै गर्दाखेरि एउटा भर्खर भर्खर ब्याचलर स्नातक पढ्दै थिएँ, म ट्युसन पढाउँथेँ, म म्याथको टिचर भएको हुनाले। त्यो पात्रसँग उनले लेखेको अन्तिमको हरफ चाहिँ नि के थियो भने, प्रेम ठिक छ, विवाह त आफ्नो आफ्नो जातमा गर्नुपर्छ लक्ष्मण। त्यो शब्दले चाहिँ नि मलाई छोएर मैले जस्ताको तस्तै राखिदिएँ त्यसलाई होइन। अब यो कथाहरूमा अघि सत्यको कुरा आयो, धेरै कुरा 60-65% यसमा सत्यका कुराहरू छन्, भोगेका माओवादी द्वन्द्वका कुराहरू। अघि शोभा म्याडमले भन्नुभयो महिलाको चरित्रभित्र पसेर कसरी त्यसरी लेख्न सक्यो, मैले त्यो दृश्य देखेको छु, मैले आफैले त्यो दृश्य देखेर ती चिज सायद त्यसरी नदेखेको भए लेख्न सकिन्थेन होला। यसमा यति नै भने र म कृतिले आफूले लेखकले भन्दा नि कृतिले लेखाइले मलाई चिनाइदियोस् र लेखन प्रतिभाबाट लेखक चिनियोस् भन्ने म चाहन्छु, म त्यसमा विश्वास गर्छु। र यहाँहरूको सम्पूर्ण सुझाव सल्लाहलाई आत्मसात गर्दै यस्ता सुझाव सल्लाहहरू पुनः पुनः यहाँहरूबाट प्राप्त हुने आशा र विश्वास राख्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।